म बिरामी भइराख्दा र म हस्पिटलको बेडमा हुँदाखेरि मेरो हस्बेन्ड चाहिँ बाध्यताले विदेशमा हुनुहुन्थ्यो र
एकदम स्ट्रङ स्ट्रङ स्ट्रङ
धेरै दुखी थियो र अहिले श्रीमानसँगै हुनुहुन्छ, धेरै खुसी छु।
हजुरलाई सर्टकट के भनेर सर्टकट
स्ट्रङ।
त्यही भएर धेरै खुसी लागेको छ र श्रीमानसँगै हुनुहुन्छ र म धेरै खुसी छु।
माइकिङ गर्ने
अन्त ल तब ल तजी
भयो।
तस तस एकछिन तल
खुसीको आँसु के उसको दुःखको होइन, खुसीको माथि उठ त, खुसीको आँसु हो।
नमस्ते, म सुरेश योन्जन, बिरामी निमा डोल्मो तामाङको श्रीमान हो र म चाहिँ विदेशमा थियो, परदेशमा थियो र त्यस्तै परिस्थितिले गर्दा विदेशिनु पर्यो र यहाँ सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण मनकारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण मिडियाकर्मी दाईहरू र सम्पूर्ण यहाँ अभियान चलाउनु हुने सम्पूर्ण दिदी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
जुन पीडित थियो हाम्रो निमा डोल्मो तामाङ, हिजोको दिनमा उहाँको मेरो भाइ र बुहारी एउटा बाध्यता बक्स एउटा यही आर्थिककै कारणले एउटा क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहँदा पनि एउटा परदेशी एउटा नेपालमा छटपटिरहेको थिए, एउटा परदेशतिर खाडी मुलुकतिर छटपटेर बस्नुपर्ने बाध्यता थियो। एउटा बाध्यताले गर्दा दुवैजना छुट्टिएर बसेको थियो। अब आफ्नो एउटा श्रीमती मृत्युसँग लडिरहेछ, भोलि ऊ मृत्यु हुँदैछ, उसको चाहिँ निश्चित हो भन्ने कुरा हुँदा पनि आफूले छोडेर परदेश हुनु पर्दा त्यो पीडा सायद भाइलाई भन्दा हामीले के बुझ्न सकिन्थ्यो होला र कतिपय हजुरहरूलाई चाहिँ खुल्दुली होला कि कति चाहिँ पैसा उठ्यो होला, कति चाहिँ सहयोग आयो होला भन्ने हजुरहरूलाई खुल्दुली होला। हामीले यो कार्तिक 11 देखि आजको दिनसम्ममा चाहिँ हामीले अभियान गर्ने क्रममा हामीले 21 लाख रुपियाँ चाहिँ हामीले बुहारीको हातमा चाहिँ हस्तान्तरण गरिसकेको छौँ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
म बिरामीको तर्फबाट सबैजनालाई मलाई माया गरेर सहयोग गर्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु र सबैले माया गरेर सहयोग गर्नुभयो अनि त्यसमा म धेरै खुसी छु। र म बिरामी भइराख्दा र म हस्पिटलको बेडमा हुँदाखेरि मेरो हस्बेन्ड चाहिँ बाध्यताले विदेशमा हुनुहुन्थ्यो र
एकदम स्ट्रङ स्ट्रङ स्ट्रङ
धेरै दुखी थियो र अहिले श्रीमानसँगै हुनुहुन्छ, धेरै खुसी छु।
हजुरलाई सर्टकट के भनेर सर्टकट
स्ट्रङ।
त्यही भएर धेरै खुसी लागेको छ र श्रीमानसँगै हुनुहुन्छ र म धेरै खुसी छु। त्यसैले सबैले माया गर्नुभयो धेरै,
ल
नयाँ जिन्दगी पायो,
त्यसमै खुसी छु।
महिना दिन छुटेर बस्यो है।
ल ल तै ल ल धन्यवाद नि त। ल तल धाराले
खुसीको आँसु के उसको दुःखको होइन, खुसीको माथि उठ त, खुसीको आँसु हो। आँसु बगाउनुपर्छ, पीडा हराउँछ भयो। राम्रो खुसीले मिख्ने बिदाले त भयो। सुरेश आले सुरु गर्नु।
नमस्ते, म सुरेश योन्जन, बिरामी निमा डोल्मो तामाङको श्रीमान हो र म चाहिँ विदेशमा थियो, परदेशमा थियो र त्यस्तै परिस्थितिले गर्दा विदेशिनु पर्यो र यहाँ सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण मनकारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण मिडियाकर्मी दाईहरू र सम्पूर्ण यहाँ अभियान चलाउनु हुने सम्पूर्ण दिदी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै अब सहयोग गर्नुहुने देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यसरी हाम्रो बबिता नाना एकदमै सहयोग गर्नुभएको छ, एकदमै दुःख गर्नुभएको छ दिदीले पनि धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो दावा दाई र गौतम दाई लगायत हाम्रो कमल रुम्बा दाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको त्यो सहयोगले गर्दा म आज एकदमै मेरो श्रीमतीलाई मैले साथ दिन र सपोर्ट र माया दिन सकेको छु। हजुरहरूको मायाले गर्दा नै आज म आफ्नो श्रीमतीसँग बस्न सकेको छु र तपाईँहरूको सहयोगप्रति म एकदमै
आभारी छु।
आभारी छु।
सर्वप्रथम म गौतम लामा यस निमा डोल्मा बचाउ अभियानमा जोडिएको नाताले, समन्वयकर्ताको नाताले र विशेष गरी मिडिया मार्फत हामी आज औपचारिक रूपमा निमा डोल्मा बचाउ अभियानलाई समापन बबिता योन्जनजीको संयोजकत्वमा समापन कार्यक्रम पनि यहाँ गरिरहेको छौँ। तसर्थ यो विषयलाई चाहिँ हामीले यही मिति 2081 कार्तिक 11 गते जुन पारिवारिक रूपमा अनुरोध आइसकेपछि यो एउटा चाहिँ प्राणघातक जस्तो एउटा निकै ठुलो रोग जुन यति कलिलो उमेरका बहिनी सानो बच्चासहित यो दुःखमा एकदम विवश अवस्थामा पीडादायी अवस्थालाई हामीले चाहिँ बबिता योन्जनज्यूको जुन समन्वयमा विशेष पहलमा यो अभियान यसरी जाउँ भन्ने किसिमले उहाँले लिड गर्दै गर्दाखेरि हामी समग्र सबैलाई यो टिम निर्माण गरी चयन गरी निमा डोल्मा बचाउ अभियान सञ्चालन गरौँ भन्ने उद्देश्यले 11 गते प्रेस मिडिया मार्फत हामीले औपचारिक रूपमा अभियान गरेका थियौँ। जुन अभियान हामीले त्यो चयनमा त्यो टिममा उहाँको संयोजकत्वमा म गौतम लामा, दावा मोक्तान, कमल रुम्बा यो मूल टिमको अभियानमा जोडिँदै गर्दाखेरि यसलाई सशक्त रूपमा देश विदेशबाट प्रभावकारी रूपमा लाने हाम्रो जुन अभियानलाई सफल बनाउनको निमित्त उद्देश्य थियो, त्यसकारणले हामीले आवश्यक स्थितिमा विभिन्न सामाजिक क्षेत्रमा रहेका युवा दाजुभाइ आमा बुबाको समन्वय साथ लिएर यो अभियानलाई सफल बनाउनको निमित्त कोसिस गरिरहेको थियौँ। जुन पोर्चुगलदेखि, दुबईदेखि, क्रोएसियादेखि र नेपालमै पनि विभिन्न दाजुभाइ सामूहिक रूपमा उपस्थित भई साथ सल्लाह समर्थन र आर्थिक सहयोग समेत उपलब्ध गराउनु भएको थियो। तसर्थ यस दौरानमा सबैको समन्वय, सबैको साथ, सबैको हौसलालाई हामी मूल टिमले हामी उहाँलाई बचाउन लाग्दै गर्दाखेरि हाम्रो मूल टिमको कर्तव्य र दायित्व अन्तर्गत हामी आज समापन कार्यक्रम मार्फत तपाईँहरू समक्ष विस्तृत कुराहरू राखेर यो अभियानलाई औपचारिक रूपमा समापन गर्दैछौँ। यसको विषयमा हाम्रा संयोजकज्यूले अन्त्यमा समापन सँगसँगै समग्र विषयलाई प्रस्तुत गर्नुहुनेछ। तसर्थ पनि यो अभियानमा म पनि जोडेको हुनाले म के भन्न चाहन्छु भने हामीले नितान्त मानवीय सेवा जुन प्रेरित रही उहाँ निमा डोल्मा बचाउ अभियानलाई एक महिनाको लगभग एक महिनाको दौरानमा 22 त्यस्तै 21 लाख चन्चुन पैसा उठेको थियौँ। तसर्थ हामी यसलाई औपचारिक रूपमा 21 लाख चाहिँ आर्थिक सहयोग प्राप्त भयो भन्ने हिसाबले तपाईँहरू समक्ष जानकारी राख्दै गर्दाखेरि यो टिममा जो जहाँबाट जोडिए पनि मुख्य उद्देश्य निमा डोल्मा बचाउ अभियान थियो। तसर्थ यस टिममा समन्वय गरी जोडेर र पारिवारिक रूपमा पनि उहाँको आफ्नै श्रीमान, उहाँको आफ्नै दाई, हामी सबै लगायत समग्र विषयमा यो अभियानलाई सफल बनाउन आफ्नो ठाउँबाट भूमिका रहँदै गर्दा र विशेष गरी सुरुको दिनदेखि यो मिडिया मार्फत नै आएको हुनाले यो मिडियाको थ्रोबाट साथ दिनुहुने टिम साथीहरू हुनुहुन्छ। यो मार्फत, यो मिडिया मार्फत चाहिँ म गौतम लामाको तर्फबाट के भन्न चाहन्छु भने यो एउटा पुनित कार्य मानवीय सेवा अभियान निमा डोल्मा बचाउ अभियान थियो, तर यो एउटा अभियानमा आर्थिकसँग सम्बन्धित विषय उठ्ने हुनाले हामीले जुन जुन बेला उहाँलाई आर्थिक हस्तान्तरण गरेको छौँ त्यो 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 समयमा हामीले एउटा चाहिँ पारदर्शिताको हिसाबले उद्देश्यले संलग्नता कुराहरूलाई मध्यनजर गरी प्रष्ट सार्वजनिक पनि गरेको छौँ। आफ्नो फेसबुकबाट पनि हामीले सार्वजनिक गरेको छौँ। तसर्थ यो औपचारिक रूपमा समापन भइसकेपछि यो अभियानसँग सम्बन्धित निमा डोल्मा बचाउ अभियानको नाममा फेरि पनि हामी अभियान टिमलाई मुछ्ने गरी अथवा हामीलाई आरोप आउने गरी अथवा यो कुनै कसैले दुरुपयोग गर्ने गरी सञ्चालन हुन्छ कि भन्ने परिस्थितिलाई विगतको कुराहरूले पनि हामीलाई चाहिँ प्रष्ट तपाईँहरूको सामु राख्नुपर्ने बाध्यता छ। जुन आजको मितिबाट म गौतम लामाको पर्सनल मेसेन्जरबाट या सामाजिक सञ्जालबाट या म बनेर या हाम्रो टिमको कोही सदस्यबाट निमा डोल्मा बचाउ अभियानको नाममा पैसा आर्थिक सङ्कलन गरी आएको खण्डमा मिडियाको थ्रोबाट देख्नुहुने दाजुभाइहरूले हामीलाई सूचित गराई सतर्क बनाई सूचना दिनुहोला भन्दै आजबाट औपचारिक रूपमा यो जुन समापन गर्दै हुनुहुन्छ हामीले गर्दैछौँ। तसर्थ यसको समग्र विषयलाई परिवारको तर्फबाट, अन्य साथीहरूको तर्फबाट र संयोजकज्यूको तर्फबाट आउने नै छ। तसर्थ यो दौरानमा हामीले हामीसँग सम्बन्धित क्युआरहरू हाम्रो डाइरेक्ट क्युआरमा आएको कुरालाई यहाँ प्रष्ट हामी सामूहिक बसेर पारदर्शिताको जिम्मेवारीको कुराहरू हामी गरिसकेको छौँ र विशेष मूल अभियानमा यो अभियानमा हामीले विशेष गरी बिरामीकै आफ्नै क्युआर प्रयोग गरेको छ। खुसीको कुरा यहाँसम्म आइपुग्दाखेरि बिरामीको जुन अब एउटा सफल उपचारको निमित्त मोटामोटी रकम पुगेको हुनाले र हामी सब परिवार र अभियान टिम सबै समग्र रूपमा हामीसँग सम्बन्धित समन्वय गरेर यो मानव सेवामा जोडिनु भएको सहयोगीदाताहरू, समन्वयकर्ताहरू, अभियान टिम र हामी समग्र सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको दिनबाट यो अभियानबाट म औपचारिक रूपमा बिदा लिएको छु। तसर्थ यस्तै मानवीय अभियानहरूमा फेरि जोड्नेछौँ, फेरि सहयोग पाउने तपाईँहरूको आशा, साथ, अपेक्षा र सबैलाई समग्रमा हार्दिक नमन र धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ल सबैलाई नमस्कार, म दावा मोक्तान तपाईहरुलाई फेरि नमस्कार भन्न चाहन्छु। हामीले केही समय अगाडि अर्थात् कार्तिक 11 गतेदेखि चाहिँ निमा डोल्मा तामाङ हाम्रै चेली मेरै बहिनी एउटा क्यान्सर जस्तो प्राणघातक रोगले चाहिँ थलिएकी अवस्थामा थिइन्, जसको लागि हामीले यहाँहरू समक्ष मिडिया मार्फत र हाम्रो पर्सनल फेसबुक अकाउन्ट मार्फत यहाँहरूलाई चाहिँ सबैले हामीले जानकारी गराए पश्चात यहाँहरूले अत्यन्तै माया गरेर सहयोग गर्नुभयो। हामीलाई विश्वास गरेर जुन हाम्रै चेलीको लागि बचाउनको लागि तपाईँहरूले अत्यन्तै सहयोग गर्नुभएको छ, त्यसको लागि त हामी यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। जुन तपाईँहरूले को सहयोगले आज हाम्रो चेलीको मुहारमा एउटा हाँसो छाएको छ, त्यो तपाईँहरूले को सहयोगले नै आज यो सफल भएको छ। आजको मितिबाट चाहिँ हामीले सङ्कलित सबै रकम हामीले बिरामीले बुझाइसकेको अवस्थामा आजको मितिबाट चाहिँ हामीले औपचारिक रूपमा यसलाई समापन गर्ने गरेका छौँ। आजको यो प्रेस मिट मार्फत हामीले समापन गर्ने तयारीमा छौँ। आजको मितिबाट हामीले कुनै फेसबुक अकाउन्ट, कुनै क्युआरबाट तपाईँहरूलाई हामीले पैसा चाहिँ उस गर्ने छैनौँ, लिने छैनौँ। यदि तपाईँहरूले चाहना छ, तपाईँहरूले बिरामीले दिने चाहना छ भने स्वयं बिरामीलाई सम्पर्क गरेर दिन सक्नुहुनेछ। र हामी अभियानकर्ताको टोलीबाट चाहिँ आजबाट हामीले आर्थिक सङ्कलन गरिने छैनौँ। जसले देश तथा विदेशबाट विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू, विभिन्न मनकारी व्यक्तिहरूले मलाई, मेरो क्लबलाई विश्वास गरेर जुन आर्थिक सहयोग गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट र बिरामीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले विश्वास गरेर मेरो पर्सनल अकाउन्ट र मेरो हातमा मात्रै 7,22,474 रकम सङ्कलन भएको थियो। मेरो आफ्नो हातमा मात्रै त्यो रकम मैले बिरामीलाई बुझाइसकेको छु। यो रकम हजुरहरूले विश्वास गरेर, मैले अघि भनिहालेँ, विश्वास गरेर दिनुभयो, त्यसको लागि धेरै धेरै म हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते, म कमल रुम्बा। हाम्रो चाहिँ यो एक महिनाभन्दा अलिकति अगाडिदेखि जुन सुरु भएको एउटा अभियान थियो, आज चाहिँ समापन गर्ने तर्खरमा छौँ। आजदेखि चाहिँ यो अभियान चाहिँ हामी समापन गर्दैछौँ। अनि तपाईँहरूलाई पहिला पनि थाहा थियो, अब यो जुन हाम्रो यो अभियान टिमको संयोजक हुनुहुन्छ बबिताजी, उहाँ चाहिँ उहाँहरूको घर नजिकको हुनुहुँदो रहेछ। उहाँ मार्फत चाहिँ हामीले एउटा यो जानकारी पायो कि हाम्रो चाहिँ क्यान्सरबाट एउटा पीडित बहिनीलाई चाहिँ सहयोग एउटा अभियान चलाउँ भन्ने एउटा त्यो सल्लाह भएपछि हामीले अभियान चलाएको थियौँ। अनि अभियान सुरु हामी यही मिडियाबाट नै गरिरहेको थियौँ भने आज समापन पनि यही मिडिया मार्फत नै समापन गर्दैछौँ। अनि यसबिचमा चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ अलि बुझ्दाखेरि यो एक महिना लामो उद्देश्यमा चाहिँ हस्पिटलको बसाइ उद्देश्यमा चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ क्रमिक सुधार आएको भन्ने कुरा भयो। अनि त्यसपछि हामीले यो यसअघि चाहिँ एउटा के उद्योग कुरा गरेका थियौँ भने चाहिँ उहाँको श्रीमानले जस्तो केयर अरूले नगर्ला, अरूबाट गरेको केयर र श्रीमानको केयरमा अलिकति फरक छ। सकेसम्म हामी उहाँको श्रीमानलाई पनि नेपाल ल्याउँछौँ भन्ने एउटा त्यो जुन हामीले वचन दिएको थियो त्यो अनुसार आज चाहिँ उहाँको श्रीमान पनि हामीसँगै हुनुहुन्छ। अनि यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ उहाँको अब आउँदै गरेको यो हप्ताभित्रमा सायद उहाँको अपरेसन हुन्छ होला। यस बिचमा चाहिँ यहाँहरूमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि सहयोग गरिरहनु भएको छ उहाँ सहयोगी साथीहरूलाई, सहयोगी मनकारी, सहयोगी मनका धनी व्यक्तिहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म बबिता योन्जन, यस निमा डोल्मो तामाङ बचाउँ अभियानका संयोजक त चाहिँ म बबिता योन्जन, अनि हाम्रो कमल रुम्बा हुनुहुन्छ, हाम्रो दावा सर हुनुहुन्छ सिद्धार्थ युवा क्लबका अध्यक्ष, अनि हाम्रो गौतम सर हुनुहुन्छ। हामीले चाहिँ लगभग लगभग यो कार्तिकको 11 गते हामीले चाहिँ यही ठाउँमा यसरी नै प्रेस मिट गरेर हामीले निमा तामाङ बचाउ अभियानलाई चाहिँ हामीले सुरु गरेका थियौँ। तपाईँहरू सामु चाहिँ हामीले एउटा सहयोगीको हात फैलाएका थियौँ। यी हाम्रो सहयोगीको हातलाई चाहिँ तपाईँहरूले यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै सहयोग गरिदिनु भयो, सायद हामी चाहिँ एकदमै यो सहयोगमा हामी एकदमै आभारी छौँ र तपाईँहरूलाई धन्यवाद भन्दा हामीले सायद कमै होला होइन। हामीले पनि कुनै तपाईँहरूले पनि यसरी नै सहयोग गर्न पाऊँ, तपाईँहरूले हामीले जसरी सहयोग गर्नुभएको छ हामीले पनि तपाईँहरूलाई त्यसरी नै सहयोग गर्न पाऊँ। हामीले जुन पीडित थियो हाम्रो निमा डोल्मो तामाङ, हिजोको दिनमा उहाँको मेरो भाइ र बुहारी एउटा बाध्यता बक्स एउटा यही आर्थिककै कारणले एउटा क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहँदा पनि एउटा परदेशी एउटा नेपालमा छटपटिरहेको थिए, एउटा परदेशतिर खाडी मुलुकतिर छटपटेर बस्नुपर्ने बाध्यता थियो। एउटा बाध्यताले गर्दा दुवैजना छुट्टिएर बसेको थियो। अब आफ्नो एउटा श्रीमती मृत्युसँग लडिरहेछ, भोलि ऊ मृत्यु हुँदैछ, उसको चाहिँ निश्चित हो भन्ने कुरा हुँदा पनि आफूले छोडेर परदेश हुनुपर्दा त्यो पीडा सायद भाइलाई भन्दा हामीले के बुझ्न सकिन्थ्यो होला र त्यो हामीले त महसुस गर्ने मात्रै हो। त्यति कुरालाई पनि हामीले तपाईँहरूको साथ र सहयोग पायो भने मैले मेरो भाइलाई चाहिँ नेपालमा बोलाएर म आफ्नो बुहारी र भाइलाई सँगै राखेर हामीले जति माया दिन्छौँ, हामीले जति स्याहार सुसार गर्छौँ, तर पनि भाइको जति नै हामी हुन सक्दैनौँ। उहाँको हस्बेन्ड हुनैपर्छ, भाइ हुनैपर्छ, एउटा आफ्नो श्रीमतीको लागि श्रीमान चाहिँ हुनैपर्छ भन्ने हिसाबले हामीले प्रोसेस चालेका थियौँ। तपाईँहरूको यति राम्रो सहयोग, यति माया ममताले गर्दा आज बुहारीले नयाँ जीवन पनि पाउने आशामा छौँ हामी, किनभने अलिकति पहिलाको हेरी धेरै राम्रो रिकभर पनि भएको छ। र अब त झन् हामीलाई ढुक्क के भएको छ भने भाइ बुहारीसँगै साथै हुनुहुन्छ। र अब हामीलाई चाहिँ अब के छ भने भाइले अब उसको आधी रोग, अब जस्तै 50% रोग चाहिँ उनीहरूको आफ्नो केयरबाट हुन्छ, किनभने हामी चाहिँ यता पनि हुन्थ्यो, यता पनि बिजी हुन्थ्यो, त्यो हिसाबले हामीले भन्ने टाइममा चाहिँ हेर्न पाउँदैन थियौँ। हस्पिटल फलोअपको लागि त अब म अलरेडी हुने नै थियो, तर पनि हस्बेन्ड जस्तो चाहिँ हामी हुँदैन है भन्ने हिसाबले चाहिँ भाइलाई मैले धेरै प्रेसर गरेँ, कहिलेकाहीँ गाली पनि गरेँ है, माइन्ड नगर। अनि त्यही हिसाबले गर्ने बेलामा आजको हाम्रो यो अभियानलाई यहाँसम्म पुर्याइदिनु भयो तपाईँहरूले। हाम्रो यस अभियानलाई चाहिँ सहकार्य गरेर सहयोग गर्नुहुने हाम्रो सिद्धार्थ युवा क्लबका अध्यक्ष दावाजी यहीँ हुनुहुन्छ, सिद्धार्थ युवा क्लब, अनि हाम्रो पोर्चुगलबाट सञ्जय लामा, राजेश लामा, क्रोएसियाबाट रामरी तामाङ, दुबईबाट चाहिँ हाम्रो मकर मोक्तन हुनुहुन्छ हामीलाई यहाँ सहकार्यमा, र दुबईबाट फेरि सुमी योन्जन दिदी नै हुनुहुन्छ, उहाँ मेरो दिदी नै हुनुहुन्छ। र गार्दिम समाजबाट चाहिँ हामीलाई यो अभियानमा जोडिनु भएर सहकार्य गरेर सहयोग गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र जति पनि आफ्नो एउटा काम व्यस्तताका बावजुद पनि यो अभियानमा जोडिनु भएर भौतिक रूपमा, आर्थिक रूपमा हरेक कुरामा सहयोग गर्नुभएको हजुर धेरै सबैजनालाई म फेरि पनि मेरो पर्सनल बबिता योन्जनको तर्फबाट र यो निमा तामाङ बचाउ अभियान को तर्फ सबै अभियन्ताहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ अब यो अस्ति प्रेस मिट गऱ्यौँ, आज पनि हामीले यो अन्तिम यो क्लोजमा पनि हामी किन प्रेस मिट गर्ने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने हिजोको दिनमा हामीले यहीँ बसेर तपाईँहरूसँग चाहिँ हामीले सहयोगको हात फैलाएको थियौँ। हजुरहरूले जति सहयोग गर्नुभएको छ, तपाईँहरूले जति सहयोग गर्नुभएको छ, त्यो सहयोगले हामीले चाहिँ यो बिरामीको लागि यति हामीले सहयोग चाहिएको थियो भन्ने खालको आर्थिक रूपमा हामीलाई फुल भएको हुनाले चाहिँ हामीले यसलाई आजबाट चाहिँ हामी यसलाई चाहिँ क्लोज गरौँ है। अब हामी बिरामीलाई अपरेसनतिर लागौँ, अपरेसनको टाइम लिएको छ हामीले एक हप्ता पछाडि हामी बिरामीको अपरेसनतिर लाग्नुपर्छ र हामीले जुन बिरामीलाई आवश्यकता थियो, जुन सहयोग आवश्यकता थियो उपचारको लागि, त्यो चाहिँ हामीसँग पुगेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ आजैबाट क्लोज गर्न चाहन्छु। र कतिपय हजुरहरूलाई चाहिँ खुल्दुली होला कि कति चाहिँ पैसा उठ्यो होला, कति चाहिँ सहयोग आयो होला भन्ने हजुरहरूलाई खुल्दुली होला। हामीले यो कार्तिक 11 देखि आजको दिनसम्ममा चाहिँ हामीले अभियान गर्ने क्रममा हामीले 21 लाख रुपियाँ चाहिँ हामीले बुहारीको हातमा चाहिँ हस्तान्तरण गरिसकेको छौँ। र हामीले फेरि पनि पछिल्लो क्रममा के गरी अपरेसन भइसकेपछि पनि के गरी आर्थिक रूपमा हामी अलिकति फेरि सहकार्य गर्नुपर्ने रहेछ है भन्यो भने म अहिले पनि हात जोडेर तपाईँहरूलाई भन्छु, हामी फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्नेछौँ, फेरि पनि आशा राख्नेछौँ, तपाईँहरूको साथ र सहयोग पाउनेछु भन्ने भन्दै हाम्रो कोही कसै सहकार्यमा छुट्नु भएको छ भने माफी चाहन्छु र मलाई म्यासेज गर्नुहोला। अघि हाम्रो दावाजीले पनि भन्नुभएको छ, कमल सरले पनि भन्नुभएको छ, गौतम सरले पनि भन्नुभएको छ। आजको दिनबाट हामीले म्यासेन्जरमा क्युआर पठाउने, सहयोग माग्ने हामी गर्ने छैनौँ र यदि आएमा हामीलाई सिधै सम्पर्क गर्नुहोला र बिरामीलाई सिधै सम्पर्क गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।